दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। आजको खबर बुलेटिनमा यहाँहरूलाई स्वागत छ। बचत रकम फिर्ताको माग गर्दै पीडितहरूद्वारा अर्धनग्न प्रदर्शन। सहकारी लघुवित्त पीडित अर्धनग्न अवस्थामा सडक प्रदर्शनमा उत्रिएका छन्। लामो समयदेखि न्यायको खोजीमा सङ्घर्षरत सहकारी तथा लघुवित्त पीडितहरूले सोमबार काठमाडौँको माइतीघर मण्डलामा अर्धनग्न प्रदर्शन गरेका छन्। सहकारी संस्थाहरूमा राखिएको आफ्नो जीवनभरको बचत नफर्किएको गुनासो गर्दै उनीहरूले सरकारलाई दबाब दिन यस्तो चरम र पीडादायी उपाय रोजेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलभ केसीका अनुसार अर्धनग्न प्रदर्शन पीडित महिलाहरूको बाध्यताको अभिव्यक्ति हो, रहरको होइन। उनका अनुसार बारम्बार आवाज उठाउँदा पनि सरकार र सम्बन्धित निकायले पीडितको समस्या समाधान नगरेकाले अन्तिम उपाय स्वरूप यस्तो कठोर शैलीमा आन्दोलन गर्नु परेको बताएका थिए। प्रदर्शनमा सहभागी महिलाहरूले कालो रङको पेटीकोट र अनुहार छोप्ने मुकुन्डो लगाएका थिए। उनीहरूले आन्दोलन रहर नभई बाध्यता भएको, हाम्रो धैर्यलाई कमजोरी नठान, हामीले हाम्रो पैसा मागेका हौं, सहकारी ठगहरूलाई कारवाही गर जस्ता नारा लेखिएका थिए।
घरमा बास छैन, त्यसैले आज हामी अर्धनाङ्गा छौँ। यो सरकारले बनाएको हो, हामी रहरले होइन, बाध्यताले भएको हो।
यो सरकारलाई के भन्न चाहनुहुन्छ यस्तो अर्धनग्न अवस्थामा?
हामीले घाँस काटेर भाग काटेर राखेको बचत रकम फिर्ता दे सरकार। यदि ऋण लगानी गर्छस् भने ऋणको कति मापदण्ड हो त मापदण्ड गरेर लगानी गर, अनि त्यति तिर्दाखेरि तिरिसक्यो भनेर घोषणा गर भन्न चाहन्छु म।
तपाईँहरूलाई
हामीले कतिचोटि 2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी नाङ्गै हुन बाध्य बनाएको छ सरकारले।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी जे पनि गर्छौँ, अब नाङ्गै भइसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्नु नपर्छ भन्न चाहन्छु।
सरकारलाई के भन्न चाहनुहुन्छ न्याय नदिने राज्यलाई, न्यायविहीन राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर, राज्यलाई के भन्ने? राज्यले न्याय दिएको भए त हामी नाङ्गी नै पर्थेन नि।
यो कालो पेटीकोट लगाएर कालो मास्क लगाउनु भएको छ, टोपी खास के को लागि? खास
नाङ्गो भएर अझ अङ्गधारी भएर देखाउन चाहेको सरकारलाई हामीले।
यो विदेशी स्ट्राटेजी त अप्नाएको होइन नि।
होइन, हामीले दुःख गरेर खाइ नखाइ राखेको पैसा सरकारले दिएन त हामी के गर्ने त? नाङ्गै होइन, यो सबै खोलेर देखाउन तयार छ, देखाइदिने।
होइन, नखोल्नु, अहिलेलाई नखोल्नु, होइन अहिलेलाई हामीलाई नखोल्नुहोस्, अलि पछि।
सरकारले हामीलाई न्याय नदिए के गर्ने? होइन, सरकारलाई पुरा खोलेर देखाउन तयार छ।
सहकारी पीडितहरू, लघुवित्त पीडितहरूको मागहरू सम्बोधन गरिसक्यौँ, अध्यादेश ल्याइसक्यौँ, सरकारले पुरा गरिसक्यौँ भनिराख्दा तपाईँहरू सडकमा हुनुहुन्छ।
कसरी पुरा गर्यो? हाम्रो कुरा के सुनेको छ सरकारले?
अध्यादेशले तपाईँको मागहरू चाहिँ पुरा भएन।
के कुरा सुनेको छ? केही पनि सुनेको छैन। हाम्रो त वास्तै गरेको छैन। हामी सडकमा अहिलेदेखि होइन, एक वर्ष पुरा भइसक्यो
अब त सरकारलाई चाहिँ त्यो के अरे सरकारको विरुद्धमा आएका हुन्, उनीहरू चाहिँ कतैबाट परिचालित भयो हो। सरकारले सम्पूर्ण समस्याहरू समाधान गरिसकेको छ, अध्यादेशको माध्यमबाट भनिसक्यो।
भनिराखेको छ। परिचालित को परिचालित भएको?
तपाईँहरू परिचालित हुनुभयो अरे।
हामी कसरी परिचालित भयो? हाम्रो 20 लाख 25 लाख करोड 1.5 करोड फसिएको छ, परिचालित भएर हामी यो बाटोमा आउन रहर लागिरहेछ हामीलाई। हामीलाई कति गाह्रो छ, हाम्रो बच्चाहरूलाई पढाउनु गाह्रो भइरहेछ, खान गाह्रो भइरहेछ, बिरामी भएर त्यही बाटोमै मरिरहेको पनि तपाईँले देख्नु भएको छ नि, सहकारी पीडित मरेको देख्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ नि होइन?
होइन, त्यो त सरकारले भनिसक्यो। सरकारले त तपाईँहरूलाई भ्रम चिर्नुमा भनेर अस्ति भर्खरै एमालेको युवा सङ्गठनले तपाईँहरूलाई छरेको भ्रम चिर्न भनेर कार्यक्रम, ठुलो कार्यक्रम नै गरे लोकतन्त्र दिवसको दिन।
सरकारलाई हामीले दबाब दिइरहेछौँ, सरकारलाई दबाब त दिइरहेछौँ नि हामीले। हजुर,
तपाईँहरूले चाहिँ भ्रम फैलाउनु भएको छ अरे सरकारको विरुद्ध।
कसरी भरम फैलायो? हाम्रो पैसा फसिरहेछ, हाम्रो बुकमै सम्पूर्ण हामीले एक एक हजार रुपियाँ 2000 50,000 गरेर जम्मा गरेको प्रुफै हामीसँग छ। त्यो कसरी भयो फैलायो भरम?
भनेपछि तपाईँको माग चाहिँ सहकारी अहिले अध्यादेश आइसकेपछि पनि माग पुरा भएन।
भएन। हाम्रो एउटा कुनै पनि माग पुरा भएन, एउटा कुरा पनि सरकारको कानमा पुगेकै छैन अहिलेसम्म। हाम्रो
अध्यादेश आइसकेपछि तपाईँहरूलाई कसैले सम्बोधन गर्ने, गएर तपाईँहरूको समस्या के छ भनेर सुन्ने आयोगहरू बन्ने केही पनि भएको छैन।
छैन छैन छैन। आन्दोलनमा आउँदाखेरि पनि हामीलाई समातेर हालेको छ, कतिचोटि भित्र लगेको छ, कतिचोटि कुटपिट गरेको छ। हाम्रो यो बोलिरहनु भएको भाइ हुनुहुन्छ नि, उहाँलाई त कतिचोटि लतारेर कतिचोटि कुटपिट गर्नुभयो, उहाँको कति समस्या भइरहेछ उहाँहरूलाई पनि थाहा छ।
इस्लाम भनेपछि आफ्नो पैसा राखेको त्यो पैसा एउटाले ठगेर हिँड्यो, त्यसलाई समात्ने, मलाई पैसा फिर्ताले भनेर माग्न जाँदाखेरि पनि उल्टै पिटेर पठाइयो भन्नु।
पठाइयो, पिटेर पठाइयो, त्यहाँ पालेहरूलाई पिट्न पठाइयो, ढोका लगाउनु भयो, त हामीलाई त पिटेरै पठायो नि धेरैजना।
आज तपाईँहरू फेरि अर्धनग्न अवस्थामा आउनु भएको छ। अब यसपछि चाहिँ तपाईँहरूको माग चाहिँ पुरा हुन्छ भन्ने तपाईँहरूलाई विश्वास?
माग पुरा हुन्छ भन्ने के ग्यारेन्टी छ? सरकारले कानै सुन्दैन, हामीले भनेको कुरा त्यहाँसम्म पुग्दै पुग्दैन, पुर्याउँदै पुर्याउँदैनन्। बिचैमा हामीलाई पो दबाएको छ, तिनीहरूमा चाहिँ कोबाट परिचालित भएको छ यो सरकार चाहिँ, हामी चाहिँ होइन।
सहकारी ठगी विरुद्धको आन्दोलन कुनै व्यक्तिगत स्वार्थ नभई जीवन रक्षाका लागि गरिएको सङ्घर्ष भएको प्रदर्शनकारीहरूको स्पष्ट भनाइ छ। हामीले आफ्नो पसिनाको कमाई सहकारी संस्थामा बचत गरेका थियौँ, तर अहिले त्यो सम्पत्ति फिर्ता पाउन नसक्दा धेरैले आत्महत्या गर्नु परेको छ भने कसैले औषधि खान नपाएर मृत्युवरण गर्नु परेको छ। धेरैजना मानसिक तनावमा बाँचिरहेका छन्, एक पीडित महिलाले आँसु पुस्दै भनिरहेकी थिइन्। सहकारी लघुवित्त पीडितहरूले वर्षौं अघिदेखि विभिन्न तह र तब्कामा आवाज उठाउँदै आएका छन्, तर सम्बन्धित निकायले समस्याको उचित समाधान नगरेको उनीहरूको आरोप छ। सरकारले हामीलाई सुन्ने गरेको भए आज हामीलाई अर्धनग्न भएर सडकमा आउनुपर्ने थिएन, अर्की पीडितले भनिन्। उनीहरूका अनुसार केही सहकारी सञ्चालकहरू राजनीतिक संरक्षणमा रहेकाले उनीहरूलाई उन्मुक्ति दिएको छ र ठगिएका बचतकर्ताको आवाज दबाउँदै आएको छ। सरकारसँगका मागहरू। प्रदर्शनकारीहरूले सरकारले तत्काल सहकारी पिडितहरुको बचत फिर्ता गराउने सुनिश्चितता गर्नुपर्ने, सहकारी सञ्चालकहरूलाई कानुनी कारबाही गर्नुपर्ने र सहकारी क्षेत्रको गहिरो सुधार प्रक्रिया अघि बढाउनु पर्ने माग गरेका छन्। साथै लघुवित्त पीडितहरूले आफूसँग भएका सम्झौता हुबहु कार्यान्वयन गर्ने माग गरेका छन्। त्यस्तै पीडितहरूको तथ्याङ्क सङ्कलन गरी क्षतिपूर्ति दिने व्यवस्था मिलाउनु पर्ने र सहकारी नियमन निकायहरूलाई पारदर्शी र जवाबदेही बनाउनु पर्ने उनीहरूको जोड रहेको छ।
आन्दोलन थप चर्किने चेतावनी समेत दिएका छन्। यदि सरकारले तत्काल कदम नचाले आन्दोलनलाई अझ उग्र बनाउने चेतावनी समेत सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघले दिएको छ। महासंघका अध्यक्ष केसीले भने, अब हामी चुप लाग्नेवाला छैनौं, आन्दोलनलाई देशव्यापी बनाउने तयारी भइरहेको छ।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, भएको सम्झौता कार्यान्वयन गर, भएको सम्झौता कार्यान्वयन गर, होइन भने राजीनामा दे, होइन भने राजीनामा दे, सहकारी मन्त्री राजीनामा दे, सहकारी मन्त्री राजीनामा दे। ठगका मतियार होसियार, ठगलाई संरक्षण गर्न पाइँदैन, ठगलाई संरक्षण गर्न पाइँदैन। ठगका मतियारहरू होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ए सिंहदरबार आँखा खोल, ए सिंहदरबार आँखा खोल, ए सिंहदरबार कान खोल, ए सिंहदरबार कान खोल। नेताले जनता मार्न पाइँदैन, नेताले जनता मार्न पाइँदैन, जनताको विरोधी सरकार बन्न पाइँदैन। यिनीहरूको दिन आइसकेको छ, समय धेरै छैन। हामी न्यायको करिब करिब पुगिसकेका छौँ। यिनीहरूले सक्दैनौ भने हामी सम्भव छ, हामी गर्छौँ, न्याय मुक्त गर्छौँ। यहाँहरूलाई न्याय पक्कै पनि हुन्छ। यसका लागि सङ्घर्ष निरन्तर जारी राख्नुपर्छ। आत्तिएर मात्तिएर बीचमै सङ्घर्ष गर्न छोड्यौँ भने हामी अन्यायमै परिरहन्छौँ। त्यसैले न्याय गर्नका लागि आफै स्वयं यो अन्याय अत्याचारका लागि लाग्न जरुरी छ भन्दै यहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने, अब निरन्तर सक्रिय ढङ्गबाट यो आन्दोलन अगाडि बढिरहेको छ। हामीले प्रदर्शन गरिरहेका छौँ, शान्तिपूर्ण तरिकाले नै न्याय मागिरहेका छौँ। छिटोभन्दा छिटो सरकारले हामीहरूको कुरा मानोस्, सर्वोच्च अदालतले पनि फैसला पीडितहरूको पक्षमा गरोस् र लघुवित्त पीडितसँग भर्खरै मात्र अर्थ मन्त्रालयमा अर्थमन्त्री जो बस्नु भएको थियो, छिटोभन्दा छिटो बस्ने होइन, काम कारवाही कार्यान्वयन गर्ने, पीडितलाई न्याय गर्ने होइन भने आन्दोलन निरन्तर चलिरहेको छ काठमाडौँमा। अब काठमाडौँवासीहरू, भक्तपुरमा भक्तपुरवासीहरू, ललितपुरमा ललितपुरवासीहरू अब जागरुक भइसकेको अवस्था छ। होइन भने 83 पनि नजिक आइसक्यो, 84 पनि नजिक आइरह होला। मिसन 84 तिमीहरूको बन्द गराउन सकेनौ भने हामीहरूको नाम के होइन, के होइन, के होइन, लघुवित्त पीडित होइन। यताबाट भन्नु पर्यो, यताबाट सहकारी पीडित हो। खै त आवाज आउँदैन यहाँहरूको, सेलाउनु हो? खै त, खै त सेलाउनु भयो तपाईँहरू। सेलाउने होइन, न्याय ध्यानले मात्रै सम्भव छ त। न्याय खोज्न तयार छौँ, न्याय खोज्ने के लिए तयार बा नै, तयार भएर खै त हो, के भयो? हजुर, हो, हेर्नुहोस्, जोस जोस, त्यहाँबाट कपाल फुलेको वीरताले जोस देखाइसक्यो। खै त नौजवानहरू, खै त यहाँ, खै त आवाज छैन।
आवाज दबियो सबैको, सबै निराश भएको छ। ल हेर्नुहोस् हो पारीबाट आवाज दबिएको हो। आवाज कस्तो हुन्छ देखाइदिउ एकपटक। न्याय खोज्ने आवाज कस्तो हुन्छ? न्याय खोज्न तयार छौँ, न्याय खोज्न तयार छौँ, न्याय खोज्न तयार छौँ, न्याय खोज्न तयार हो, न्याय खोज्न तयार हो। सहकारी पीडितलाई न्याय दे, लघुवित्त पीडितलाई न्याय दे, लघुवित्त पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सरकारसँग भएको सम्झौता कार्यान्वयन गर। ठक्क मतियारहरू होसियार, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। ठक्क मतियार होसियार।
म त हेर्न सक्दिनँ आमाहरू नाङ्गिए, म त हेर्न सक्दिनँ आमाहरू नाङ्गिए। ए लाखपतिको सरकार दिदी बहिनी नाङ्गिए, दिदी बहिनी नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए। सहकारी वित्त पिसा भएको सम्झौता कार्यान्वयन गर। ए सरकार न्याय दे।
हामी हाम्रो हक र अधिकार पाउन अन्तिम साससम्म लड्नेछौँ भन्ने भनाइ तपाईले हेरिसक्नु भएको छ भने यो पेटीकोटमा उत्रिएका महिला दिदीबहिनीहरू नारी हुन्, आमा हुन्, धरती माता हुन्, देवी हुन् सम्म जस्ताका प्रदर्शन भएका थिए, प्रदर्शनमा आवाज उठेका थिए। यहाँहरूलाई कस्तो लाग्यो आजको यस खबर बुलेटिन? यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु आजको खबर बुलेटिनबाट।